यो चाहिँ कसको पिक हो नि? बहिनीको? बहिनीको त्यस्तो माया लाग्छ? तपाईँले त ट्याटु त धेरै खोप्नु भएको रहेछ।
ए, अहिले नि त्यही ट्याटु हान्छु भनेर गएको।
ए अहिले ट्याटु हान्न जानुभएको? आमा, अनि दुख्दैन ट्याटु हान्दा?
दुख्छ।
दुख्छ है? कसरी केले हान्ने, सियोले घोप्ने हो?
मिसिनले घोप्छ नि, कहाँ सियोले घोप्छ?
ए मिस लौ, ए फेरि मोमो डेलिभरी परेछ त। हेलो, हजुर हजुर, म रुद्रेश्वर चोकमै छु त, यो बाजेको सेक्कापट्टि। हाई, तपाईँ जाने हो र? होइन है, को हो त?
मुटुमै बसेछ नि माया थाहा नै भएन।
ए हजुर चाहिँ हो, म त झन्डै उहाँलाई पो लगिरहने, निस्केर हेर्दै हुनुहुँरहेछ क्या, अनि त्यही भएर तातो भयो। ल जाउँ है। कस्तो गर्मी सुरु हुन थालेछ कि?
गर्मी यहाँ यहाँभन्दा त अब सर्लाहीमा गर्मी छ।
अँ भने अँ गर्मी। सर्लाहीमा?
अँ, मर्छ त्यहाँ त।
तपाईँ घर सर्लाही हो? आमामा, सर्लाही भनेको तराई नै पर्छ।
अनि मेरो घर।
ए हो र? यता चाहिँ के गर्नुहुन्छ नि?
हजुर,
यता चाहिँ कहाँ बस्नुहुन्छ?
म बौद्ध।
ए के गर्नुहुन्छ नि?
हजुर, केही न केही, म आउट अफ कन्ट्री बस्छु।
यता चाहिँ के गर्नुहुन्छ काठमाडौँमा चाहिँ?
म यहाँ आएको एक महिना भयो, अब एक महिनापछि जाने।
ए आउट अफ कन्ट्री? ए कुन कन्ट्रीमा बस्नुहुन्छ नि? कहाँ बस्नुहुन्छ नि?
केन्या।
केन्या? केन्या? ए केन्या भनेको अफ्रिकन कन्ट्री पऱ्यो होइन?
North Africa.
हो, नर्थ अफ्रिका पऱ्यो। ए आउनुभएको कति भयो नि?
आएको म एक महिना भयो, अस्ति 5 गते।
एक महिना भयो है। ओहो, कति भयो नि जानुभएको चाहिँ उता?
म 3 वर्ष पछि आएको।
3 वर्षमा आउनुभयो है? वर्किङ भिसामा जानुभएको कि स्टुडेन्टमा जानुभएको त्यहाँ चाहिँ?
म दुबई गएको थिएँ वर्किङ भिजामा, त्यहाँ एक वर्ष बस्यो।
ए हजुर।
अनि त्यसपछि त्यहाँको साउले मलाई उता सिफ्ट गराइदिनु भएको थियो केन्या।
ए पहिला दुबई जानुभएको थियो?
दुबई एक वर्ष बसेर अनि उता केन्या 3 वर्ष बसेँ।
आमामामा, भनेपछि पैसा त कति कमाउनु भयो होला त तपाईँले? ए बब्बाल कमाउनु होला, भर्खर आउनु भएर रहेछ नि फेरि बाहिरबाट त्यत्रो वर्ष बसेर। अनि हजुर
मान्छेको यहाँ घर बनेर यहाँ सबै पैसा गइसक्यो।
हजुर।
स्यालेरी 1 लाख हुन्छ होला सायद, मेबी बढाइदिन्छु भन्दै थियो।
ए हो र? मलाई पनि लानु न।
ए ल ल, कम्पनीमा होइन क्या, रेस्टुरेन्टमा हो।
ए रेस्टुरेन्टमा हो? ओ सही हो सही हो। ल अनि कहिले जानुहुन्छ नि अब फेरि?
अब जान्छु, भयो त एक महिना भएको, छुट्टी 3 महिनाको छुट्टी लिएर।
अब त्यत्रो वर्ष बसिहाल्नुभयो उता, पैसा पनि छापिहाल्नुभयो
कहाँ
होइन?
कति ऋण परेर
ऋण परेर त्यत्रो कमाएर पनि ऋण परेर अरे हेर आम्मामा।
जानुभन्दा अगाडि ऋण थियो नि त, अनि हाम्रो त घरमा
हो र?
बाबा एक्सिडेन्ट भएर 25 लाख खर्च भएको थियो नि त। त्यो ऋण सधायो, त्यो ऋण सधेर अनि बल्ल घर बनाइरहेको छु।
ओहो, अँ ए
घर बन्यो, अब घरको झ्यालहरू हाल्न बाँकी छ, कलरहरू गर्न बाँकी छ, सोफाहरू हाल्न बाँकी छ।
सही हो।
त्यसमा
तपाईँ त खतरा मान्छे।
बाहिर बसेर मात्रै हुँदैन,
अँ
कति चिजहरू हुन्छ।
हो नि हो।
मान्छेले पो भन्छ त, ए बाहिरबाट छापेर आएको रहेछ यति वर्ष बसेर।
यति धेरै कमाएको रहेछ भन्छ होइन?
वास्तविकता त अब कसैले देखिरहेको हुँदैन नि त।
अँ त्यो पनि हो न त। घर चाहिँ कहाँ बनाउनु भएको उता सर्लाहीमा नै?
अँ सर।
ए तपाईँले त ट्याटु त धेरै खोप्नु भएको रहेछ। मैले त
ए, अहिले नि त्यही ट्याटु हान्छु भनेर गएको।
ए अहिले ट्याटु हान्न जानुभएको? आमा, अनि दुख्दैन ट्याटु हान्दा?
दुख्छ।
दुख्छ है? कसरी केले हान्ने, सियोले घोप्ने हो?
मिसिनले घोप्छ नि, कहाँ सियोले घोप्छ?
ए मिस आम्मामा, आज त मान्छेहरू त टन्नै आएर त बौद्धमा त। यहाँबाट चाहिँ कता हो त? यताभित्र यहीँ रोकिदिउँ?
यहीँ रोकिदिनु,
ए ल।
यहाँबाट भित्र जानुपर्छ कि।
ए हजुरको एकछिन ल म हेरिहालेँ।
कति भएको थियो? 215 भएको होइन?
होला। अँ हो 215। यो चाहिँ कसको पिक हो नि?
बहिनीको।
बहिनीको? बहिनीको त्यस्तो माया लाग्छ? आम्मामा। ल तपाईँलाई पख्नु है, रिटर्न छ।
पर्दैन,
पर्दैन? हस्, thank you. ए हजुर हो। लौ। ए फेरि मोमो डेलिभरी परेछ त। दुईवटा कि एउटा मात्रै हो?
एउटा मात्र हो।
ए म त दुइटै भनेर।
ल धन्यवाद।
राम्रोसँग लगिदिनु न है।
बाटैमा खायो भने चाहिँ के हुन्छ त यो? हस् हजुर। यस्तो भोक लागेको बेला यहाँनिर मोमो डेलिभरी रहेछ, बाटैमा खाइदिउँ क्या हो। तर त्यस्तो गर्नु उचित होइन साथीहरू है।